नेपालको इतिहास, बाइसी राज्यहरू। कर्णाली प्रदेशको सिन्जालाई राजधानी बनाएर शासन गर्ने खस मल्ल राजाहरूले पुग्न पुग 300 वर्ष राज्य गरेपछि क्रमशः यो राज्य कमजोर बनेको थियो। सिन्जाली राजाहरूले ठाउँ ठाउँमा खटाएका सामन्त र शासकहरू आफू नै स्वतन्त्र बन्दै गएर आफै राजा भएको घोषणा गर्न थालेका थिए। राप्ती नदीदेखि पश्चिम र महाकाली नदीदेखि पूर्वको भागमा अवस्थित 22वटा राज्यलाई बाइसी राज्य भनिन्छ। यी बाइसी राज्यहरू टुक्रिएर संख्यामा घटबढ हुँदै गर्थे। वंशको हिसाबले बाइसी राज्यका आफ्नै समूह थिए। यी बाइसी राज्यहरूमा नम्बर 1 जुम्ला राज्य। जुम्ला राज्यमा 22,000 घरधुरी थिए। त्यस्तै अर्को डोटी राज्य थियो जसमा 14,700 घरधुरी थिए भने अर्को खुम्री राज्य थियो जसमा 700 घरधुरी मात्रै थिए। खुम्री राज्य गजुलबाट छुट्टिएर बनेको थियो। त्यस्तै गजुल राज्यमा 2,000 घरधुरी थिए। त्यस्तै दैलेख राज्यमा 4,000 घरधुरी थिए भने दुल्लु राज्यमा 700 घरधुरी थिए। अनि आछाम राज्यमा 8,000 घरधुरी थिए। अर्को राज्य दर्ना राज्यमा 700 घरधुरी थिए। त्यस्तै सल्यान राज्यमा 1,200 घरधुरीहरू थिए भने मालनेटा राज्यमा 7,000 घरधुरी थिए। फलावाङ राज्यमा 7,000 घरधुरी थिए भने बझाङ राज्यमा 6,000 घरधुरी थिए। त्यस्तै थलहरा राज्यमा 2,000 घरधुरी थिए भने बाजुरा 500 घरधुरी भएको राज्य थियो। त्यस्तै 4,000 घरधुरी भएको दाङ राज्य थियो भने अर्को 4,000 घरधुरी भएको राज्य थियो छिल्लीकोट। अनि जाजरकोटमा 13,000 घरधुरी थिए। जहारी राज्यमा 6,000 घरधुरी थिए भने रुकुम राज्यमा 8,000 घरधुरी थिए। अनि पल्लो मुसिकोट राज्यमा 4,000 घरधुरी थिए भने बाफी राज्यमा 200 घरधुरी मात्रै थिए। अनि धुलीकोट राज्यमा 400 घरधुरी थिए। यी थिए 22वटा बाइसे राज्यहरू। त्यस्तै अर्को समूह थियो चौबिसी राज्यहरूको। कर्णाली प्रदेशको सिन्जा साम्राज्य नेपाल मण्डल अधीनका ससाना सामन्त राज्यहरू गण्डकी प्रदेशमा पनि फैलिएका थिए। त्यहाँका सामन्तहरूले उत्तर मध्यकालमा केन्द्र शक्ति कमजोर भएको मौका छोपेर आफै स्वतन्त्र भएको घोषणा गरेका थिए। यसरी गण्डकी प्रदेशमा चौबिसी राज्यहरू स्थापना भएका थिए। ती चौबिसी राज्यहरू कुनै ठूला थिए भने कुनै साना पनि थिए। यी चौबिसी राज्यहरूमा परेका राज्यहरू नम्बर 1 पर्वत। 14,000 घरधुरी भएको पर्वत एउटा ठूलो राज्य थियो। त्यस्तै 2,000 घरधुरी भएको गलकोट राज्य थियो। अनि 700 मात्रै घरधुरी भएको धुरकोट राज्य पनि चौबिसी राज्यहरूमध्ये एक थियो। त्यस्तै अर्को 500 घरधुरी भएको अर्घा राज्य थियो। खाँची राज्य 4,000 घरधुरी भएको राज्य थियो। गुल्मी चारपाला 4,000 घरधुरी भएको राज्य थियो भने पाल्पा ठूलो राज्य थियो जसमा 16,000 घरधुरी थिए। अनि 4,000 घरधुरी भएको इस्मा राज्य थियो भने मुसिकोट राज्यमा 3,000 घरधुरी थिए। रिसिङमा 600 घरधुरी मात्रै थिए। दर्शा रामपुर राज्यमा 2,000 घरधुरी थिए भने प्युठान ठूलो राज्य थियो जसमा 16,000 घरधुरी थिए। घिरिङ राज्यमा जम्मा 2,000 घरधुरी थिए भने तनहुँ राज्यमा 8,000 घरधुरी थिए। बुटवल राज्यमा 2,000 घरधुरी थिए भने ढोर राज्यमा 2,000 घरधुरी थिए। भिरकोट राज्यमा 6,000 घरधुरी थिए भने पल्लो नुवाकोट राज्यमा 6,000 घरधुरी थिए।
त्यस्तै लमजुङमा 8,000 घरधुरी थिए। गोर्खा राज्यमा 12,000 घरधुरी थिए। अनि सतहुँ राज्यमा 2,000 घरधुरी थिए। अनि गरौँ राज्यमा 6,000 घरधुरी थिए भने मुस्ताङ राज्यमा 700 घरधुरी थाकमा, 505 गाउँमा, 1212 गाउँमा, 700 थपौला गरी 3100 घरधुरी थिए। बलिहाङ राज्यमा 4,000 घरधुरी थिए भने पैयुँ राज्यमा 4,000 घरधुरी रहेका थिए। चौबिसी राज्यका 26वटा नाउँको तथ्याङ्क पाइएको छ। बाइसी जस्तै चौबिसीको संख्या पनि बेला बेलामा घटी बढी भइरहने हुनाले मध्यकालीन सामन्ती राज्यहरूमा राजाहरूले आफ्ना छोराहरूको लागि राज्य टुक्रो पारेर बाँडिदिँदा राज्यको संख्या बढ्थ्यो। कहिलेकाहीँ राजा निसन्तान भएमा, लडाईँमा हारेमा राज्य विलय हुन्थ्यो र संख्या कम हुने गर्दथ्यो। काठमाडौँ उपत्यकाका राज्यहरू भिन्दै थिए। फेरि राजा जयस्थिति मल्लले स्थिति बसालेको काठमाडौँ उपत्यका केन्द्र रहेको नेपाल मण्डल राज्य अत्यन्तै समृद्ध, सभ्य, सुधारमूलक हुँदा चारैतिरका मानिसहरू त्यहाँ आकर्षित हुने गर्दथे। त्यस राज्यको उन्नति राजा यक्ष मल्लको राज्यकालसम्म भइ नै रहेको थियो। यक्ष मल्लको मृत्युपछि जेठा छोरा राय मल्ल भक्तपुरमा, माइला छोरा रत्न मल्ल कान्तिपुरमा र कान्छा खाम मल्ल बनेपामा राजा भएर बस्न थाले। दोलखाका सामन्त उद्धवदेव पनि स्वतन्त्र राजा बने। विक्रम सम्वत 1584मा विष्णु सिंहले ललितपुरमा छुट्टै राज्यको स्थापना गरे। त्यसपछि उपत्यका तीन टुक्रामा बाँडियो। नम्बर 1, भक्तपुर। भक्तपुरमा 12,000 घरधुरी भएको भक्तपुर राज्य स्थापना भयो, जसका प्रथम राजा थिए राय मल्ल। विक्रम सम्वत 1826 मङ्सिर 1 गते भक्तपुर राज्य नेपालसँग मिलेको थियो। त्यस्तै ललितपुर राज्यमा 24,000 घरधुरी थिए। यसको स्थापना विष्णु सिंहले गरेका थिए। विक्रम सम्वत 1825 असोज 24 गते राजा तेज नरसिंह मल्लको राज्यकालमा ललितपुर बृहत नेपालमा समाहित भएको थियो। त्यस्तै कान्तिपुर राज्य 18,000 घरधुरी भएको राज्य थियो, जसलाई राजा रत्न मल्लले विक्रम सम्वत 1541मा स्थापना गरेका थिए। विक्रम सम्वत 1825 असोज 13 गते कान्तिपुर नेपालमा समाहित भएको थियो। त्यहाँका अन्तिम राजा थिए जयप्रकाश मल्ल। पूर्वका सेन राजाहरू। मकवानपुर। मकवानपुर राज्य 12,000 घरधुरी भएको ठूलो राज्य थियो। विक्रम सम्वत 1819मा मकवानपुर राज्य नेपालमा सम्मिलित भएको थियो। मकवानपुरका अन्तिम राजा दिगबन्धन सेन थिए। उनी गोर्खाका राजा पृथ्वीनारायण शाहका जेठान थिए। त्यस्तै अर्को पूर्वको राज्य थियो चौदण्डी। विक्रम सम्वत 1719मा चौदण्डी राज्यको स्थापना हरिहर इन्द्रसेनले गरेका थिए, जसमा 13,000 घरधुरी थिए। यस राज्यको राजधानी चौदण्डी गढी झाँगा झोलीमा थियो। विक्रम सम्वत 1830मा चौदण्डी राज्य नेपालमा मिल्दा कर्णसेन त्यहाँका राजा थिए। त्यस्तै अर्को विशाल राज्य थियो विजयपुर। 12,000 घरधुरी भएको विजयपुर राज्यको स्थापना विक्रम सम्वत 1641मा राजा लोहाङ सेनले गरेका थिए। यस राज्यको अन्तिम राजा थिए कर्णसेन। विक्रम सम्वत 1831मा विजयपुर राज्य नेपालमा मिलेको थियो। पूर्व नेपालको सभ्यतालाई कौशिकी सभ्यता भनिन्छ। प्राचीन कालमा कुचबिहारबाट आएका कोचे राजाहरूले विजयपुर राजधानी बनाएर त्यहाँ शासन गरेका थिए। मेची पश्चिममा 10वटा उपराजाहरूले प्रशासन सञ्चालन गर्थे भने मेची पूर्व टिस्टासम्म केन्द्रको सोझो शासन चल्ने गर्दथ्यो। यसरी नेपालको एकीकरण पूर्व नेपालको पूर्वमा 3वटा सेन राज्य थिए भने नेपालको पश्चिममा 22 राज्यहरू थिए। त्यसै गरी बीचमा चौबिसी राज्यहरू थिए भने काठमाडौँ उपत्यकाभित्र 3वटा राज्य थिए। पृथ्वीनारायण शाहले यी सबै राज्यहरूलाई एकीकरण गरेर विशाल राज्य स्थापना गरेका थिए। यो थियो नेपालको इतिहासको दोस्रो भाग।